ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट सधैँ जस्तै आज पनि बिहानी सत्रमा पञ्चाङ्गको जानकारी सहित मेषदेखि मीनसम्म 12वटा राशिको राशिफल लिएर हामी तपाईको मोबाइल सेटमा समुपस्थित भइसकेका छौँ। आउनुहोस्, शुभ प्रभातम सँगसँगै अब आजको दिनलाई मङ्गलमय बनाउन अगाडि बढौँ।
आजको पञ्चाङ्ग।
आज विक्रमसम्म 2081 साल असार महिनाको 23 गते आइतबार, तदनुसार 7 जुलाई 2024 सूर्य उत्तरायण ग्रीष्म ऋतु कालयुक्त नामको संवत्सर, आषाढ शुक्ल द्वितीया तिथि, तिष्य नक्षत्र, वृद्धियोग, हर्षण योग, बालवकरण, चन्द्रमा उत्तर दिशामा सेतो रङका कर्कट राशिमा, योगिनी उत्तरमा। आज दिनभरि रातभरि जन्मने शिशु कर्कट राशिको सूर्योदय 5:15 मा, सूर्यास्त बेलुका 7:01 मा।
मेष राशि,
कुम्भदेखि कर्कटसम्म लगातार सबै भावमा ग्रहहरू बसेको हुनाले आसमुद्र राजयोग कारक बनेको अवस्थिति छ। त्यस्तो अवस्थामा मेष राशि हुने दर्शक महानुभावहरूको दिन निकै फलीभूत रहेको छ। सोचेका काममा परिपूर्ति हुने, अचल सम्पत्ति प्राप्त हुने, भूमि सम्बन्धी पशु चौपायासँग सम्बन्धित कार्यबाट फाइदा पुग्ने। आजको दिन हजुरले नयाँ गाडी वाहन खरिदको पनि योग बनेको छ र गाडी वाहन निर्यात अथवा आयात सम्बन्धी कारोबार गर्नुहुन्छ भने हजुरलाई निकै फाइदा हुने अवस्थिति देखिएको छ। मेष राशि हुनुहुन्छ तपाईँ, हजुरले गाडी वाहन बिक्री वितरण सम्बन्धी व्यवसाय गर्न सक्नुहुनेछ। निर्माण व्यवसाय, ठेक्कापट्टा सम्बन्धी काम गर्ने महानुभावहरूलाई पनि नयाँ अवसरको प्राप्ति हुने योग बनेको छ। आज गणेशजीको आराधनापूर्वक दिनको आरम्भ गर्नुभयो भने राम्रो हुन्छ। ग्रह गोचरले राम्रो साथ दिएको अवस्था हो। धेरै धेरै धन्यवाद छ मेष राशि हुने दर्शक महानुभावहरूको लागि।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको वाणीमा प्रभाव भएको र वैदेशिक क्षेत्र प्रतिफल हुने दिन हो। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित गरिएको कामबाट निकै राम्रो लाभ हजुरलाई प्राप्त हुने अवस्थिति देखिएको छ। सन्तानको कारण वैदेशिक यात्राका योगहरू बन्न सक्छन् र सन्तानको लागि लगानी गर्नुपर्ने पनि अवस्थिति हो। सन्तानको कुनै नयाँ सम्बन्धका लागि परिश्रम गर्नुपर्ने हुन सक्छ। शिक्षा, अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने अवस्थिति हजुरको बनेको छ। सरकारी कर्मचारीहरूका लागि दिन फलदायी रहेको छ। सरकारी जागिर पाउने अवस्थिति पनि आजको दिनमा बनेको देखिन्छ। मित्रवर्गहरूको सहयोगमा कार्य सम्पादन हुनेछ। धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरेर साथ दिनुभएकोमा।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूको आज दिन त्यति राम्रो देखिएन। विशेष गरेर पति पत्नीको सम्बन्धमा सानातिना खटपट हुन सक्ने सम्भावना देखियो। मुद्दा मामिलाहरू आइलाग्न सक्छन्, अपजस बेहोर्नु पर्ने हुन सक्छ। सन्तान सुखबाट वञ्चित हुनुपर्ने अवस्थिति आज देखिन्छ। सन्तानहरूलाई कुनै यात्रामा अथवा टाढा आज नपठाउनुहोला। गाडी वाहनको यात्रा गर्न त्यति चित्त बुझ्दो अवस्थिति देखिएन। धन सञ्चय गर्ने दिन हो आज। आज कृषि उपजसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित, व्यापार व्यवसायसँग सम्बन्धित कार्यक्षेत्रबाट प्रगति गर्न सकिने दिन रहेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूले आज महिला सहयोगीको माध्यमबाट उन्नति प्रगति गर्ने योग बनेको छ। तपाईँ महिला हुनुहुन्छ, महिला नै सहयोग राख्नुहोस्, पुरुष हुनुहुन्छ तथापि महिला सहयोगी मित्रबाट हजुरलाई फाइदा हुने अवस्थिति देखियो। प्रशासन हजुरको अनुकूल छ। प्रशासनिक कार्यमा सफलता मिल्नेछ। मुद्दा मामिलाको छिनोफानो हुन सक्ने अवस्थिति देखिएको छ। शिक्षा क्षेत्रमा लगानी गर्दाखेरि राम्रो हुने अवस्थिति आज देखियो। शैक्षिक संस्थामा अथवा अन्य शिक्षा क्षेत्रसँग सम्बन्धित कार्यमा लगानी गरेर अगाडि बढ्नुहोस्, हजुरलाई राम्रो हुनेछ। निर्माण व्यवसायसँग सम्बन्धित व्यक्तिहरू, क्रसर उद्योगीहरूलाई भने दिन त्यति फलदायी नहुन सक्छ। धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरेर साथ दिनुभयो।
सिंह राशि,
सिंह राशि हुने दर्शक महानुभावहरूको आजको दिन राम्रै छ। व्यस्तताका बावजुद दिन बित्नेछ। आर्थिक पाटो सामान्य छ। गरिरहेको काममा ढिला सुस्ती सम्भव छ, फटाफट हुँदैन। पारिवारिक असहयोगले मनमा खिन्नता बढाउन सक्छ। परिवारले सहयोग गर्न हुने छैन। हनुमानको आराधनापूर्वक अगाडि बढ्नुभयो भने हजुरलाई फाइदा हुने अवस्थिति देखिएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
कन्या राशि,
कन्या राशि, वाणीमा नियन्त्रण गरी कार्य गरेको राम्रो हुन्छ। पशु चौपाया तथा गाडी वाहन सम्बन्धी काम गर्ने महानुभावहरूको दिन फलदायी रहेको छ। कर्मचारी तथा विद्यार्थीवर्गका लागि भने कार्यालयका झन्झटले काममा ढिलासुस्ती हुन सक्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने दिन हो आज। आगो तथा करेन्टबाट बस्नुहोला। यदि स्वदेशमै बसेर, नेपालमै बसेर केही काम गर्न चाहनुहुन्छ भने आज जग्गा जमिनसँग सम्बन्धित र ब्याङ्किङ सेवासँग सम्बन्धित काम गर्नुभयो भने फाइदा हुने अवस्थिति देखिन्छ। धेरै धेरै धन्यवाद छ कन्या राशि हुने दर्शक महानुभावहरूका लागि।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि,
हजुरको लग्नबाट दशम भावमा चन्द्रमा भएको हुनाले शैक्षिक क्षेत्रबाट अर्थलाभ हुने दिन रहेको छ। सरकारी कामकाजमा ढिलासुस्ती हुनेछ, किनभने चतुर्थ भावको शनि सुस्त ग्रह पञ्चम पराक्रम भावमा गएर बसेको छ। आज कसैलाई आर्थिक सहयोग नगरेकै राम्रो। आज गरेको सहयोग फिर्ता नहुन पनि सक्छ। ओम गम गणपतये नमः यो मन्त्रको कमसेकम 24 पल्ट जप गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। भाग्यको भर नपर्नुहोला, भाग्यको भर पर्दा बन्न लागेका काम पनि बिग्रिन सक्छन्।
वृश्चिक राशि,
भाग्यमा लक्ष्मी योग बनेको अवस्थिति, भाग्यले साथ दिएको अवस्थिति हो। कुनै लोटरी चिट्ठा पर्न सक्ने आकस्मिक धन प्राप्तिको योग वृश्चिक राशिलाई आज परेको छ। दिन राम्रो देखियो। आस मारिसकेको पुरानो सम्पत्ति कसैलाई सहयोग गरेको फिर्ता हुन सक्ने अवस्थिति देखियो। विशेष गरेर मातृवर्गको अथवा मावली वर्गको सहयोगमा निजी व्यवसाय अगाडि बढाउँदा राम्रो हुन्छ। सरकारी कामकाजमा भने प्रशासनको कुदृष्टि पर्न सक्छ। सचेत भएर काम गर्न पनि अनुरोध गर्यौं वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि।
धनु राशि,
आर्थिक तथा कार्यगत हिसाबले दिन राम्ररी बित्नेछ। आर्थिक लाभ हुनेछ, प्रशस्त मुनाफा हुनेछ। कार्यव्यस्ततामै अल्झिनु पर्नेछ।
व्यस्त भएर दिन बित्नेछ। परस्पर आफ्ना घर परिवारसँग समय दिन पाइने छैन, उनीहरूले गुनासो गर्नेछन्। भाग्य बलियो भएकाले अड्किएका कामहरू बन्लान्। घरभित्रको काममा सामान्य झमेला सम्भव छ, हजुरले समय दिन सक्नुभएको छैन। सूर्यको प्रभावले कार्यक्षेत्रमा सफलता मिलेको छ। शत्रुसँग सम्बन्धित शुक्र ग्रह अष्टम भएकोले शत्रु परास्त योग बनेको छ। साथसाथमा पञ्चम मङ्गल भएकोले शत्रुहरू शरण पर्न आउनेछन्। क्षेत्री जातिका मित्रहरूसँग मित्रताको हात अगाडि नबढाउनुहोला। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। धनुराशि हुने दर्शक महानुभावहरूको लागि
मकर राशि,
आहा, आर्थिक हिसाबले निकै राम्रो समय, पैसा कमाउने दिन हो आज। राजनीति गर्नका लागि पनि आज राम्रो मानिएको छ। राजनीतिमा मन जानेछ, गुमेको सम्पत्ति हात लाग्न सक्छ। परिवारजनसँग भने हजुरले पनि छुटिएर बस्नुपर्ने हुन सक्छ। सन्तानको लागि आर्थिक लगानी गर्ने समय हो। सन्तानले गरेको प्रगतिले मनमा हर्ष उत्पन्न हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुने दर्शक महानुभावहरूको छैटौँ शनिको कारणले गर्दा मावली वर्गको मामाहरूसँग मिलेर मातृवर्गको सहयोगमा काम गर्न सकिने अवस्थिति एउटा अवस्था त्यो रहन्छ भने अर्को घरदेखि टाढा गएर मात्र उन्नति प्रगति गर्न सक्ने अवस्थिति देखिन्छ। घरभित्रको अवस्था अलिकति सामान्य नै देखिएको छ। बृहस्पति केन्द्रमा भएको हुनाले ब्राह्मण जातिसँग, धार्मिक सङ्घ संस्थाहरूसँग, धर्मसँग जोडिएको कामबाट नाम दाम तथा काम हजुरलाई प्राप्त हुने अवस्थिति छ। यश बढाउने समय हो, कीर्ति फैलाउने समय हो। धर्मसँग जोडिनुहोस्, नाम कीर्ति फैलाउनुहोस्। निजी व्यवसाय गर्न चाहनुहुन्छ, अनाज, गेडागुडी, कपडा, वाणिज्य तथा लेखासँग सम्बन्धित कामबाट हजुरलाई फाइदा हुने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
मीन राशि।
मीन राशि हुने दर्शकहरूको व्यस्त बनेर आज दिन बित्नेछ। छोटा मोटा यात्राहरू हुनेछन्। व्यस्तताका बावजुद दिन बित्नेछ। अपराह्न पछाडि कुनै विशिष्ट पाहुनाहरूसँग भेटघाट हुनेछ। कुनै उच्च ओहदाको व्यक्तिसँग सम्पर्क स्थापित गर्न पनि पाइनेछ। सभा समारोहमा सहभागी हुन पाइनेछ। सन्तानसँग सहकार्य गरी गरेको कार्यबाट उन्नति प्रगति हुनेछ। जीवनसाथीका लागि नयाँ अवसरको खोजी हुन सक्छ। नयाँ नोकरी लाग्न सक्छ। स्थानान्तरण हुन सक्छ। आज अपराह्न पछाडि भने पेट सम्बन्धी स्वास्थ्य समस्या होला, सचेत रहनुहोला। यिनै जानकारीका साथमा आजको कार्यक्रमबाट हामीले बिदा लिने बेला हुनै लागेको छ। भोलि ठिक बिहान 6 बजे फेरि भेट्ने बाचाका साथमा म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकाललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।